Reaction Media presents
स्वर संग्राम। स्वर संग्राम, स्वर संग्राम, स्वर संग्राम, स्वर संग्राम। स्वर्णिम सुन्दर सपना बोकेर, नेपाली धुनलाई मनमा लिएर, गाउँ सहर बस्ती बस्तीबाट प्रतिभाको खोजीमा। स्वर संग्राम, स्वर संग्राम।
स्वरहरू बीचको संग्राम, हजुर यो हो स्वर संग्राम। समुद्रको गहिराईबाट मोती खोजे झैँ लुकेर बसेका सुमधुर स्वरका धनी ती व्यक्तिहरूलाई खोज्ने हाम्रो अभियान जारी छ। नारायणघाटको आफ्नो सफल अडिसन पश्चात स्वर संग्राम टिम लाग्यो बुटवलतर्फ। बुटवलका प्रतियोगीहरू आफ्नै ठाउँवासी गायिका देविका वन्दनाको प्रतीक्षामा थिए र देविका वन्दनाको आगमन पश्चात उनीहरूले देविका वन्दनालाई भव्य स्वागत समेत गरेका थिए।
नमस्कार, रियाक्सन मिडियाद्वारा प्रस्तुत कार्यक्रम स्वर संग्राममा तपाईहरूलाई स्वागत छ र कार्यक्रममा म समृद्धि
र म सचेत उपस्थित भइसकेका छौँ।
स्वर संग्राम।
बुटवल अडिसनमा हाम्रो माझ रेगुलर जज बुटवलवासी देविका वन्दना हुनुहुन्छ।
सहर बस्ती बस्तीबाट।
यसै गरी अर्को स्थानीय निर्णायकको रूपमा हुनुहुन्छ बसन्त श्रेष्ठ।
स्वर संग्राम।
यसै गरी बुटवल अडिसनमा हाम्रो माझ अर्को निर्णायक हुनुहुन्छ नारायण थापा।
बुटवल अडिसनमा मिडिया पार्टनरको रूपमा साथ दिएको छ बुटवल एफएमले।
बुटवल एफएमलाई स्वर संग्रामको इन्टायर टिमको तर्फबाट धेरै धेरै धन्यवाद।
स्वर संग्राम।
पानीको फोका जस्तै फुक्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया। अलिकति तिम्रो गल्ती भो, अलिकति मेरो गल्ती भो, अलिकति नजर लाग्यो पापी दुनियाँको।
मलाई चाहिँ एकदमै राम्रो लाग्यो टोन क्वालिटीहरू, मबाट ओके छ।
अझै मेहनत गर्नुहोस्, योभन्दा अगाडि राउन्डमा जानुहुन्छ भने त्यसरी गीतलाई बिचमा च्याप्टर नछोडिदिनुहोस्। मबाट पनि तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भनेर यस छ मेरो तर्फबाट नि है। कङ्ग्रेचुलेसन्स।
दिव्याको चाहिँ भोइस टोन एकदम राम्रो, क्लियर सुनिन्छ होइन। मिहिनेत गर्न चाहिँ छोड्नु हुँदैन है। अगाडि चाहिँ एकदम मिहिनेत गरेर जाने राम्रो हुन्छ। मेरो तर्फबाट यस छ।
मेहनतको बलले पाए सुरुवातको सम्मान।
नजलाऊ व्यर्थै छाती कसैको यादमा, नजलाऊ व्यर्थै छाती कसैको यादमा। रात गए दिन खुल्छ, एउटा झरे अर्को फुल्छ, किन एक्लै रोइरहन्छौ, तिम्रो लागि रुने कुन छ।
सो हामी चेक गऱ्यौँ, टाइमिङ पनि ठिक छ होइन, तपाईँको भोइस थ्रो पनि राम्रो छ। मेरो तर्फबाट यस छ तपाईँलाई।
Thank you sir.
मेरो तर्फबाट पनि यस।
Thank you sir.
एकदमै राम्रो छ गायकी, पर्फेक्ट सिङ्गर है, तर त्यही हो आफ्नो भोइसमा गाउनुहोस्। मबाट पनि ओके छ।
जितको मजा बेग्लै छ यहाँ, यो हो स्वर।
पोखिएर घामको झुल्का भरि सङ्घारमा तिम्रो जिन्दगीको ढोका खोलु खोलु लाग्छ है, खोलु खोलु लाग्छ है।
तपाईँको स्वर एकदम राम्रो लाग्यो है, तपाईँले आफ्नो स्टाइलले गाउनु भएको छ। तपाईँ जब ट्र्याकमा गाउनुहुन्छ योभन्दा अगाडि अझै टफ राउन्डहरू हुँदै जान्छ, त्यतिखेर आशा छ तपाईँले एकदम कडा मेहनत गर्नुहुन्छ भन्ने। अगाडिको लागि बेस्ट अफ लक, मेरो तर्फबाट यस छ तपाईँलाई।
होइन, तपाईँको गीत छुन्छ मनमा होइन, सामान्य कतै कतै गल्ती कमजोरी हुन्छ, तर त्यो गीतले अर्कोलाई छुनुपर्छ, त्यो तपाईँकोबाट मलाई चाहिँ लाग्यो होइन। मेरो तर्फबाट पनि ओके।
मेरो तर्फबाट पनि ओके।
मेहनतको बलले पाए सुरुवातको सम्मान।
नमस्ते, मेरो नाम दयानन्द चौधरी, नवलपरासीबाट।
कहाँबाट आउनुभयो?
हजुर।
के गर्नुहुन्छ?
म टिचर हो।
हजुर, टिचर हो?
हजुर।
ए, अनि यहाँ अडिसन हुँदैछ अनि कसरी थाहा पाउनुभयो?
मेरो साथीले भनेको थियो र मैले थाहा पाएर आएको।
ए, अनि यो गीतहरू तपाईँ कहिलेदेखि गाउनु?
गाउनु त साथीभाइको बिचमा चाहिँ गाउने गरेको छु, तर यसरी भनौँ यसरी फेस चाहिँ गरेको थिएन, अहिले भर्खर हो मैले।
यस्तै रहेछ यहाँको चलन, हार्नेको आँसु आँसु, जित्नेको हाँसो हाँसो, हार्नेको आँसु आँसु, जित्नेको हाँसो, मेरो छैन केही हजुरलाई गुनासो।
स्वर संग्रामको अन्तिम अडिसन काठमाडौँमा यही फागुन 13 गते।
यदि तपाईहरुले फर्म भर्न छुटाउनु भएको छ भने छिटो गर्नुहोस्। फर्म पाइने स्थानहरू अमर इन्फोटेक र रियाक्सन मिडिया पुतली सडक।
र सम्पर्कको लागि
9818 18 39 42 वा कार्यक्रमको विषयमा थप जानकारी चाहिएको छ भने लगन गर्नुहोस् www.swarsangram.com
वा facebook.com/swarsangram page like गर्न सक्नुहुनेछ।
मन मिल्ने मान्छे कतै भेट्यौ कि तिमीले, तिर्खा लागे प्यास कतै मेट्यौ कि तिमीले। मैले भने तिमीलाई भुल्नै सकिन, मैले भने तिमीलाई भुल्नै सकिन, तिमी बाहेक अरूसँग खुल्नै सकिन, तिमी बाहेक अरूसँग खुल्नै सकिन।
तिम्रो घाँटीमै चाहिँ वजन छ भनेपछि अझ तिमीले पेटबाट अझै यसलाई निकाल्यो भने त्यसमा अझै भारीपन आउँछ होइन। त्यसमा तिम्रो मनबाट त्यो फिलिङ्स हाल अनि दिमागबाट अझै टेक्निकल्ली कुराहरूलाई राख होइन। त्यो सबै मिल्यो भने तिमी राम्रो सिङ्गर बन्न सक्छौ। अहिले पनि ठिकै छ, एक चान्स मेरो तर्फबाट दिनुपर्ने जस्तो लाग्छ। मेरो तर्फबाट
Thank you sir, thank you.
मेरो तर्फबाट यस सर।
Thank you sir.
कमजोरीपन भनेको असिमको हाई माथि जाँदाखेरि एकदम
हजुर हजुर, सरले पनि माथि सिक्दा भन्नु थियो हाई अलिकति बिग्रिन सक्छ भन्दै
गाह्रो भइरहेछ। त्यो गाह्रोपनालाई हटाउनुलाई सेकेन्ड राउन्डमा आउनु मन लागेको छ र मेहनत गर्ने हो भनेदेखि भोलिदेखि नै लो स्केलमा, तलको स्केलमा एकदम बढी मात्रामा गाऊ। आउनुहोस्।
जितको मजा बेग्लै छ यहाँ, यो हो स्वर संग्राम।
तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आइनौ, देउरालीमा कसम खाई माया लाउँछु भन्थ्यौ किन लाइनौ।
भोकलमा पावर छ, बेस पनि छ होइन, तर मेहनतको जरुरी छ। धेरै ठाउँमा अफ भएको छ र तपाईँले आफ्नो तरिकाले गाउनु भएको छ। यो ठाउँमा आउँदाखेरि एकदम प्रिपेयर भएर आउनु पर्थ्यो।
मेरो तर्फबाट पनि नो छ भाइ है, नेक्स्ट पालिलाई राम्रो गर्नु होला।
तिम्रो यादमा कल्पी कल्पी छेउ भिज्यो सिरानीको, छटपटीमा कोल्टे फेर्दै भाले बास्यो बिहानीको।
ट्रेन सिङ्गरै जस्तो लागेन होइन। सुर सङ्ग्राम फेरि पनि आउँछ होइन। मेरो तर्फबाट अहिलेलाई नो छ है, प्र्याक्टिस चाहिँ नछोड्नु है।
अझै प्र्याक्टिसको जरुरी छ बहिनीलाई, सरी।
किन मायामा यति धेरै चोट हुन्छ, सहनै गाह्रो भयो मलाई।
एक दुई ठाउँमा मात्रै भेटायो होला होइन तपाईँको पर्फेक्ट स्केल लागेको, नभए प्रत्येक लाइनमा तपाईँले स्केल फुस्किरहेको छ कि।
रियाजको कमी होइन, प्र्याक्टिसको कमी, ट्रेनिङको कमी होइन, त्यसले गर्दाखेरि तपाईँको धेरै ठाउँमा अफ सुन्नेछ। तपाईँ नराम्रो सिङ्गर भन्नु खोजेको होइन, होइन, खालि सुर सङ्ग्रामको लागि अहिले तपाईँ फिट हुनु भएन।
तपाईँको भोइस क्वालिटी राम्रो छ, फेरि त्यो सुरको ज्ञान मात्रै छैन, कुनै माथि गइरहेछ फेरि स्केल झारेर तल आउनुहुन्छ के। त्यही भएर सिक्नुहोस्, दुःख नमान्नुहोस् है।
आज हार भो त के भो, पुगेन छ मेहनत। जीवन भोगाइमा हार जितको खेल छ, हुँदिन म निराश।
स्वर सङ्ग्रामको अन्तिम अडिसन काठमाडौँमा यही फागुन 13 गते।
यदि तपाईँहरूले फर्म भर्न छुटाउनु भएको छ भने छिटो गर्नुहोस्। फर्म पाइने स्थानहरू अमर इन्फोटेक र रियाक्सन मिडिया, पुतली सडक।
र सम्पर्कको लागि
9818183942 वा कार्यक्रमको विषयमा थप जानकारी चाहिएको छ भने लगन गर्नुहोस् www.swarsangram.com
वा facebook.com/swarsangram मा पेज लाइक गर्न सक्नुहुनेछ।
ओ एकै पल पनि बाँच्न गाह्रो भो प्रिया तिमी बिना, सासै फेर्न नि अप्ठ्यारो भो प्रिया तिमी बिना।
जस्तो मान्छे हुनुहुन्छ त्यस्तै एउटा सरल गीत गाउनुभयो, एउटा क्लासिकल टच भएको एउटा गीत। स्वर राम्रो छ, हामीलाई राम्रो लाग्यो, मेरोबाट यस छ।
हजुर, Thank you.
नारायणजी, तपाईँ आफै म्युजिसियन हुनुहुन्छ होइन, मलाई थाहा छ।
हजुर,
त्यही हो, ड्राइनेस अलिक शून्य छ अझै, त्यसमा ध्यान दिनु होला। अरू मेरो तर्फबाट पनि यस छ।
भोइसको थ्रोइङ एकदमै राम्रो छ, हाई पिच पनि राम्रो गइरहेछ, मबाट पनि ओके।
मेहनतको बलले पाए सुरुवातको सम्मान।
म प्रहरीमा आबद्ध छु। म प्रहरीमा प्रहरी सङ्गीतमै हो र मैले प्रहरी सङ्गीतभित्र पनि मैले स्याक्सोफोन भन्ने बाजा बजाउँछु।
आधी आधी जिउनु छ यहाँ, टुक्रा टुक्रामा रमाई, पारी तर्न खोज्दैछु फेरि चुडिएको डोरी समाई। अब सास फेर्न खोज्दा निसासिन्छु, म त पाइला चाल्न खोज्दा भासिन्छु। मेरो मन कहीँ टाढा लैजा रे, लैजा मेरो मन आज, लैजा मेरो मन आज, यो भिड भन्दा धेरै पर फर्किन चाहन्छु आफ्नै घर, लैजा रे।
तिमीले अझै त्यो हुन्छ नि सुर, त्योभन्दा ओरिजिनल सिङ्गरभन्दा तिमीले चाहिँ अझै यो नर्भस भएर अथवा अलिकति स्केलको ज्ञान नभएर अलिकति झनै हाईमा गायौ कि यो गीत। ठिकै छ, नेक्स्ट राउन्डमा तपाईँ जाँदै हुनुहुन्छ।
जितको मजा बेग्लै छ यहाँ, यो हो स्वर सङ्ग्राम।
सँगसँगै तिमी हामी, सँगसँगै तिमी हामी, सँगसँगै तिमी हामी हो। खुसीको दुनियाँमा दुःखको बेलुनामा सँगसँगै तिमी हामी हो, सँगसँगै तिमी हामी हो। चखिवाको छोरी जस्तै सँगै बाँचौँ न, जीवन यो हाँसखेल गर्दै सँगै काटौँ न, लै जीवन यो हाँसखेल गर्दै सँगै काटौँ न, सँगसँगै तिमी हामी हो।
मलाई चाहिँ एकदमै टोन क्वालिटी एकदमै राम्रो लाग्यो अनि एकदम पर्फर्मेन्स राम्रो लाग्यो।
Thank you.
हल्का बीचबीचमा सुर अलिकति खुस्किरहेछ होइन, म चाहिँ ओके नै भन्छु।
ठिकै छ, अगाडि राम्रो मेहनत गर्नु होला है। मेरो तर्फबाट नि यस छ।
मेरो तर्फबाट पनि यस।
मेहनतको बलले पाए सुरुवातको सम्मान।
पर्खी बसे आउला भनी मेरो उठ्ने पालो, मेरो उठ्ने पालो, कुर्दा कुर्दै जिन्दगी नै भइगएछ कालो कालो, भइगएछ कालो, मेरो उठ्ने पालो।
भाइ, अब हामी पर्खिँदैनौँ तपाईँलाई, यो लगेर जानुहोस् है।
हजुर,
मेहनतको बलले पाए सुरुवातको सम्मान, जितको मजा बेग्लै छ यहाँ। यो हो स्वर सङ्ग्राम, यो हो स्वर सङ्ग्राम, यो हो स्वर सङ्ग्राम।
स्वर सङ्ग्रामको अन्तिम अडिसन काठमाडौँमा यही फागुन 13 गते।
यदि तपाईँहरूले फर्म भर्न छुटाउनु भएको छ भने छिटो गर्नुहोस्। फर्म पाइने स्थानहरू अमर इन्फोटेक र रियाक्सन मिडिया पुतली सडक।
र सम्पर्कको लागि
9818 18 39 42 वा कार्यक्रमको विषयमा थप जानकारी चाहिएको छ भने लगन गर्नुहोस् www.swarsangram.com
वा facebook.com/swarsangram पेज लाइक गर्न सक्नुहुनेछ।
उडेर जुन छुन्छु भन्थे तर आज पिन्जडाको चरी भाछ जीवन, जुगौँ जुग जिउँछु भन्थे तर आज आफ्नै काखमा मरिरहेछ जीवन, मरिरहेछ जीवन।
गीत गाउँदा एउटा फिलिङ्स पनि चाहिरहेको हुन्छ नि त होइन? आरामले सर गाउन सजिलो भएको भए त जसले पनि गाउँथ्यो होला होइन? अलिकति अभ्यास नपुगेको हामी त्यसमा महसुस गर्छौँ होइन? यो पालिलाई म चाहिँ सरी भन्छु, अलि मेहनत गर्नुपर्छ।
जितेर गई हारेर गई नतिजा आफैतिर पारेर गई, ऊ जितेर गई या हारेर गई नतिजा आफैतिर पारेर गई।
मेहनत अझै गर्नुपर्छ।
हजुर,
अझै पनि रियाज गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। यो पालिलाई चाहिँ म सरी भन्छु तपाईँलाई।
Thank you.
तिम्रै झल्को आउँछ मेरो परदेशी, तिम्रै न्यास्रो लाउँछ मेरो परदेशी, बगेर आउने आँसुको त छैन कुनै सीमा, बगेर आउने आँसुको त छैन कुनै सीमा, तिमी कहाँ परदेशमा म छु गाउँ बेसीमा।
डर किन मान्नु पर्यो? एउटा कम्पिटिसनमा आउनु भएको छ तपाईँ होइन? निर्धक्क भएर आफूलाई आफ्नो प्रतिभा देखाउने हो नि यहाँ त होइन? ठिक छ, अर्को कम्पिटिसनहरूमा पनि फेरि पार्टिसिपेट लिनु होला। अहिलेलाई हामी सरी भन्छौँ।
आज हार भो त के भो, पुगेन छ मेहनत।
लोलाएका ती ठुला तिम्रा दुई नजरले हेरी दिए मलाई, चाहिन्न अर्को केही, लोलाएका ती ठुला।
मलाई चाहिँ भोइस एकदमै राम्रो लाग्यो होइन?
हजुर।
अनि मेन राम्रो पक्ष भनेको गीत छनौट एकदमै राम्रो छ। शब्द अलिकति मिस्टेक भयो तर ठाउँ ठाउँमा जुन पर्याप्त मात्रामा स्वर पुगिरहेको छैन, तर टोन क्वालिटी मलाई एकदमै राम्रो लाग्यो। म चाहिँ ओके भन्न चाहन्छु।
मेरो तर्फबाट चाहिँ तपाईँलाई नाइ छ। अर्को जजले के भन्नुहुन्छ?
ठुलो गायकार गायिकाको होइन फ्यान भएर मात्र हुँदैन है। आफूलाई गाउँदा कुन सजिलो हुन्छ, कसरी गाउँदा सजिलो हुन्छ, आफूले भित्रबाट कुन गीत आउँछ त्यस्तो गाउनुपर्छ। देवदिले भने जस्तो तपाईँको स्वर क्वालिटी चाहिँ राम्रो छ है। अब तपाईँले के गर्नु पर्यो भने गीत सुनेर मात्र हुँदैन, रियाज गर्नु पर्यो, सिक्नु पर्यो। त्यो चिजको कमी छ। तपाईँलाई एकचोटिलाई चान्स दिन्छौँ होइन, तर हामी आशा गर्छौँ आगामी दिनमा चाहिँ तपाईँले चाहिँ धेरै मेहनत गर्नुहुनेछ। यो बिचमा केही दिन ग्याप हुन्छ, त्यसमा यतिले मात्रै त पुग्दैन, पछि पनि गर्नुहोला, तर पनि निरन्तर रूपमा तपाईँले रियाज गर्नुहोला। मेरो तर्फबाट पनि अहिले यस।
मेहनतको बलले पाए सुरुवातको सम्मान।
पिठ्युमा स्याउलाको भारी खाली गोडा के गरु बाटो, गाउँ बेसे गर्ने कुनै नारी भेट्यो भने चिन्नु सोरै आना, तिनै हुन् तिनै मेरी आमा।
बसन्त सर, हजुरलाई उहाँको प्रस्तुति कस्तो लाग्यो?
मलाई चाहिँ स्वर एकदम राम्रो लाग्यो तपाईँको, होइन?
Thank you sir.
तपाईँको लो पिचमा पनि अब त्यसमा पनि अलिकति ठ्याक्क टोन जस्तो पनि ठ्याक्क लागेको जस्तो लाग्यो। ख्याल गर्नुपर्ने कुरा तपाईँले गाउँदाखेरि आफ्नो तालमा मात्र गाएर भएन कि एउटा टाइमिङलाई पनि ख्याल गर्नुपर्छ, होइन?
सर।
मेरो तर्फबाट चाहिँ यस छ तपाईँलाई।
नारायण सर, यहाँलाई कस्तो लाग्यो उहाँको प्रस्तुति?
कर्णजीको चाहिँ भोकल राम्रो छ होइन?
हजुर सर।
बेस पनि छ भोकलमा, त्यो राम्रो पक्ष हो, तर अझै गाउँदाखेरि अझै क्लियरनेस आउनुपर्छ।
क्लियरनेस, ओके सर। हजुर।
राम्रो छ मेरो तर्फबाट पनि यस।
देविका म्याम, यहाँलाई उहाँको प्रस्तुति कस्तो लाग्यो?
अरू जजले भने जस्तै मबाट पनि यस भन्न चाहन्छु।
जितको मजा बेग्लै छ यहाँ, यो हो स्वर सङ्ग्राम।
जीवन हो घाम छाया, सुख दुःख दुवै हुन्छ। जीवन हो बिना माया, छटपटी तडपन हुन्छ।
हामीलाई विश्वास दिलाउने हो त अरू गीतहरू पनि गाउनु पर्ने हुन्छ होइन? विभिन्न किसिमको गीतहरू यो स्वर सङ्ग्राममा चाहिँ गाउनु पर्ने हुन्छ। पछि अगाडि गएर मेहनत गर्नुपर्छ है।
Thank you ma'am.
मेहनतको बलले पाए सुरुवातको सम्मान, जितको मजा बेग्लै छ यहाँ, यो हो स्वर सङ्ग्राम, यो हो स्वर सङ्ग्राम, यो हो स्वर सङ्ग्राम, यो हो स्वर सङ्ग्राम।
स्वर सङ्ग्रामको अन्तिम अडिसन काठमाडौँमा यही फागुन 13 गते।
यदि तपाईँहरूले फर्म भर्न छुटाउनु भएको छ भने छिटो गर्नुहोस्। फर्म पाइने स्थानहरू अमर इन्फोटेक र रियाक्सन मिडिया पुतली सडक।
र सम्पर्कको लागि
9818 18 39 42 वा कार्यक्रमको विषयमा थप जानकारी चाहिएको छ भने लगन गर्नुहोस् www.swarsangram.com
वा facebook.com/swarsangram मा पेज लाइक गर्न सक्नुहुनेछ।
ओराली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले।
गाउनुभयो, तपाईँको आफ्नो प्रयास धेरै राम्रो हो, तपाईँको तर्फबाट गर्नु खोज्नु भएको हो।
हजुर।
एउटा कुरा तपाईँको भोइस ड्राई हो एउटा कुरा, अर्को धेरै ठाउँमा तपाईँको त्यो सुर पनि फुस्किरहेको छ। यो पालिको लागि चाहिँ म चाहिँ सरी भन्छु।
मेरो तर्फबाट पनि नो छ।
अर्कोचोटि प्रयास गर्नुहोस्।
जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ
सरिता, स्वर तिम्रो राम्रो छ है, क्लियरनेस पनि छ छन त होइन, तर प्र्याक्टिस तिम्रो पुगेको छैन।
यहाँतिर एउटा फिलिङ्स, एउटा तपाईँको हुन्छ नि त्यसलाई जुन हाम्रो भावना भन्छ त्यसमा डुबेर त्यो निक्लेको चाहिँ देखिएन कि अलिकति होइन। अर्को पालि अझ मेहनत गर्नुहोस्, मेरो तर्फबाट पनि नाइ छ तपाईँलाई।
फ्युचर एकदमै राम्रो छ, सुरिलो भोइस छ। हामीले जजमेन्ट गर्दा एकदमै हेरेर सुनेर गर्नुपर्ने हुन्छ, कम्प्रोमाइज गर्नै हुँदैन होइन। त्यही भएर फ्युचर राम्रो छ, सिक्नुहोस्, नेक्स्ट टाइम भाग लिनुहोस् होइन, एकदमै राम्रो छ है।
तिमी भन्दा पर छैन मेरो खुसीको गाउँ, तिमी आँखा बन्द गर्छौ मेरो धरती छ अँध्यारो, तिमी आँखा बन्द गर्छौ मेरो धरती छ अँध्यारो, जब तिमीलाई दुख्छ सासु फेर्न हुन्छ गाह्रो।
अब तपाईँ अलिकति हेर्दाखेरि अलिकति रक प्याटर्नको गाउनुहुन्छ होला, अर्कै हुन्छ नि पप धारको हुन्छ कि जस्तो लाग्यो।
डर भयो कि सर?
होइन, त्यस्तो केही छैन होइन। आफ्नो अलिकति यो म्युजिक यो प्र्याक्टिसहरू हुन्छ नि, तपाईँको साङ्गीतिक अभ्यास अलिकति लिनुपर्छ, तपाईँले क्लास लिनुपर्छ। ठिकै छ, अर्को पालि अझ राम्रो ट्राई गर्नुहोस्, यो पालि हामी सरी भन्छौँ।
जनम जनम तिमी साथै जनमसम्म मेरो हौ, तिमी मेरो हौ।
स्वर सङ्ग्रामको लागि यति तयारीले त पुग्दैन होइन? सङ्गीत सिक्नु भएको छैन?
हल्का सिकेको।
हल्का सिकेको। सङ्गीतलाई एकदमै माया गर्नुपर्छ के, एकदम मिठोसँगले गाउनुपर्छ। अलिकति मलाई चाहिँ अलिक चित्त बुझेन।
स्वर सङ्ग्रामको अन्तिम अडिसन काठमाडौँमा यही फागुन 13 गते।
यदि तपाईँहरूले फर्म भर्न छुटाउनु भएको छ भने छिटो गर्नुहोस्। फर्म पाइने स्थानहरू अमर इन्फोटेक र रियाक्सन मिडिया, पुतली सडक।
र सम्पर्कको लागि
9818183942 वा कार्यक्रमको विषयमा थप जानकारी चाहिएको छ भने लगन गर्नुहोस् www.swarsangram.com
वा facebook.com/swarsangram मा पेज लाइक गर्न सक्नुहुनेछ।
एउटा फुल के मागौँ यो धरतीसँग तिम्रो लागि, बरु तारा मागौँ कि यो आकाशसँग तिम्रो लागि। हो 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 आहा।
भाइको स्वर मलाई चाहिँ राम्रो लाग्यो, तर धेरै कमी कमजोरीहरू छ। जस्तो स्वर एकदमै हल्लिरहेछ कि तर त्यस्तो एकदमै त्यसलाई स्टप नै गर्नुहोस् तपाईँले होइन। नेक्स्ट राउन्डमा गएपछि झन् च्यालेन्जिङ हुन्छ होइन, सबैजनासँग लड्नुपर्ने हुन्छ।
हजुर।
त्यही भएर अझै राम्रो गर्नुहोस्, मबाट चाहिँ ओके भन्न चाहन्छु।
यहाँनिर हामी कस्तो गीत पर्फर्म गर्छौँ भन्दाखेरि आफूलाई जुन सहिलो हुन्छ, जुन गुनगुनाइराख्नुहुन्छ तपाईँले आफ्नो डेली लाइफमा, त्यो गीतलाई पर्फर्म गर्ने हो नि त होइन। यो चाहिँ अलिकति टफ सङ छ, यसलाई म सेलेक्ट गर्छु, यसलाई गाउँछु भन्दा त्यहाँनिर तपाईँलाई नर्भस भएर त्यहाँनिर गल्ती हुन्छ। अर्को पालि अझ मेहनत गर्नु, मेरो तर्फबाट पनि तपाईँलाई यस छ, तपाईँको भोइसको क्वालिटीलाई हेरेर है।
मेहनत गर्नु राम्रै हुन्छ। अहिलेलाई एकचोटिलाई मेरो तर्फबाट पनि।
मेहनतको बलले पाएँ सुरुवातको सम्मान।
हुन्छ रे अपवित्र भुइँमा झरेसी फुल, नभनी कहाँ थाहा पाउँछु र के थियो मेरो भुल, नभनी कहाँ थाहा पाउँछु र के थियो मेरो भुल।
गायकीहरू मलाई राम्रै लाग्यो। अरू सिङ्गरहरूको पनि गीत गाउनुहोस्, तर आफ्नो भोइस निकालेर गाउनुहोस्।
ओके।
मबाट ओके छ।
तपाईँको यहाँ प्रब्लम के देखियो भन्दाखेरि गीत गाउनु भएको छ होइन, आरामले गाउनुभयो। तपाईँ जब एन्ड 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 आउनु लाग्यो, तपाईँ थाकेर हो कि के हो, स्केल आउट हुन्छ। कुन कमी कमजोरी आफ्नो हुन्छ त्यसलाई चाहिँ तपाईँभन्दा कोही सिनियर्स हुनुहुन्छ अलिकति म्युजिक बुझ्ने, तपाईँको साथी कोही हुनुहुन्छ, उहाँसँग कन्सल्ट गर्नुहोस्, मैले गाएको कस्तो भइरहेको छ होइन। अर्को राउन्डको लागि best of luck.
Thank you.
गाउँदा जति कन्फिडेन्स छ त्यो गाउने बेलामा चाहिँ ड्रप गरेछौ है, त्यसलाई ख्याल गर्नुपर्छ। एउटा स्वर चाहिँ राम्रो छ, गायकी राम्रो छ, मेरो तर्फबाट पनि ओके।
जितको मजा बेग्लै छ यहाँ, यो हो स्वर सङ्ग्राम।
चोट खाँदा खाँदा मुटु अचानै सरी भो, एकै पलको मिलन पनि जिन्दगीभरि भो, खेल बनेर खेल बनेर काटिरहेछु यो जुनी दिन गनेर, काटिरहेछु यो जुनी दिन गनेर।
यो गीत तपाईँले अलिकति लो स्केलमा गाउनुभयो जस्तो नि लाग्यो है, तर अलिकति यो हाई नै छ अलिकति गीत, यो अगाडिको चोट खाँदा खाँदै भन्ने पार्ट, त्यसपछि त्यो लाइन बाहेक अरूलाई तपाईँले एकदम मजाले गाउनुभएको छ होइन। लो स्केलमा आउँदाखेरि पनि त्यो धेरै सिङ्गर्सहरूको एउटा कमजोरी हुन्छ, लो स्केलमा आउँदाखेरि ठ्याक्क स्केलमा त्यो नपर्ने हुन्छ उहाँहरूको। ठिक छ, तपाईँको स्वर राम्रो लाग्यो।
स्केल आउट भएको छैन, तर पनि त्यसमा पनि वजन आउनुपर्छ, त्यहाँ मिहिनेत गर्नु, लो स्केलहरूमा अझै रियाज गर्नु होइन, राम्रो हुन्छ। मेरो तर्फबाट ओके।
लो स्केलमा मेल सिङ्गरहरूको अलिकति गाह्रै हुन्छ, तर भाइको चाहिँ यस्तो मिठोसँगले घुमिरहेको थियो कि भोइस लोमा पनि, हाई पनि त्यति नराम्रो होइन, राम्रै छ। त्यही भएर मबाट पनि ओके।
मेहनतको बलले पाएँ सुरुवातको सम्मान।
तिमी म भन्दा कसो टाढा छौ, तिम्रो मायासँगै मसँग छ, भावनामा खेल्ने नगर, भावनामा खेल्ने नगर।
जुन यो स्वर सङ्ग्रामको लागि यो तपाईँको यो सङ छ नि, अलिअलि अलिकति यसले मिट गरेन क्या, अलिकति तपाईँ टाइमिङ पनि ख्याल गर्नुभएको छैन, स्केल पनि मजाले लगाइरहेको छैन।
हजुर।
अर्को पालि ट्राई गर्नु होला, यो पालि चाहिँ सरी भन्छु म।
यसमा फर्स्टमा आउने गीत त तिमीले सबैभन्दा तिम्रो बेस्ट गीत हुनुपर्छ नि त होइन। फर्स्ट गीतै तिम्रो चाहिँ हामीलाई मन परेन भने त तिमीले यसपछि त गीत गाउन जानेछौ भन्ने त हामीलाई विश्वासै हुँदैन नि त होइन। मिहिनेत गर्नु, मिहिनेत गरेपछि आउँछ एक दिन है। मेरो तर्फबाट सरी अहिले।
एकदमै उहाँहरूले चाहिँ नो भन्नुभयो अघि होइन, तर उहाँहरूलाई मेरो जिम्मामा चाहिँ म भाइलाई ओके गर्न चाहन्छु, तर एकदमै मेहनत गरेर देखाउनुपर्छ है।
हजुर म्याम।
है।
जितको मजा बेग्लै छ यहाँ, यो हो स्वर सङ्ग्राम।
स्वर सङ्ग्रामको अन्तिम अडिसन काठमाडौँमा यही फागुन 13 गते।
यदि तपाईँहरूले फर्म भर्न छुटाउनु भएको छ भने छिटो गर्नुहोस्। फर्म पाइने स्थानहरू अमर इन्फोटेक र रियाक्सन मिडिया, पुतली सडक।
र सम्पर्कको लागि
9818 18 39 42 वा कार्यक्रमको विषयमा थप जानकारी चाहिएको छ भने लगन गर्नुहोस् www.swarsangram.com
वा facebook.com/swarsangram मा पेज लाइक गर्न सक्नुहुनेछ।
कसै कसैको रूपै राम्रो, कसैको मन राम्रो।
तिम्रो पञ्च चाहिँ राम्रै हो होइन, अरू सबै मिलेन के है, अझ मिहिनेत गर्नुपर्छ।
भोइसको क्वालिटी राम्रो छ, तर टाइमिङ, कहाँबाट गीत उठाउने, हाई पिचमा जाँदा स्वर फाटिरहेछ होइन, त्यो सबै सङ्गीत सिकेपछि सबै आउँछ।
सुरुमा गाउँदा एकदम तपाईँको हुन्छ नि बोल्ड आवाज, एकदम पञ्च, त्यो एउटा तपाईँको थ्रो एकदम राम्रो निस्क्यो है। पछि गएर हामीले यसो ख्याल गर्दै गयौँ, त्यो गीतमा हामीले टाइमिङै भेटाएनौँ होइन। अर्को पालि अझै मेहनत गरेर आउनु होला है, योपालि सरी भन्छौँ। Thank you.
साथी हो तिमी माया गर या नगर, जे गर्नु मायाले गर्छ। माया चाहे मार या नमार, जति मार्नु मायाले मार्छ। साथी हो तिमी माया गर या नगर, जे गर्नु मायाले गर्छ।
तपाईँले गाउनु भएको छ।
हजुर।
हामीलाई लागेको एउटा तपाईँको प्रब्लम भनेको मेन कुरा टाइमिङ होइन।
हजुर।
तपाईँलाई अझै मेहनत गर्नुहुन्छ भन्ने त्यो आशले तपाईँलाई चाहिँ हामी एक चान्स दिन्छौँ।
हुन्छ सर।
तपाईँ चाहिँ कसरी यहाँबाट सेलेक्ट हुनुभयो भने कसरी जानुहुन्छ काठमाडौँ, के छ तपाईँलाई?
म एउटा यही बुटवल 13 देवीनगर नेपाल अपाङ्ग आश्रम छ, हो त्यही उहाँ सरहरूले सहयोगबाट यहाँ आएको हो। त्यही सहयोगबाट पनि जान सक्छु।
सक्नुहुन्छ?
हजुर।
ठिकै छ, तपाईँको अगाडिको लागि हामी बेस्ट अफ लक भन्छौँ।
Thank you sir.
तपाईँले खुलेर गाउनुभएको छ होइन, मनबाट गाउनुभएको छ, त्यो ठिक छ। तपाईँले मिहिनेत चाहिँ गर्नुपर्छ अझै। मेरो तर्फबाट एकचोटिलाई यस छ।
Thank you sir.
हिँड्नु नसके पनि तपाईँलाई गड गिफ्ट, भगवान्ले तपाईँलाई स्वर दिएको छ होइन।
Thank you sir.
अलिकति मेहनत तपाईँले गर्नुभयो भने एकदमै राम्रो हुन्छ। अलिकति चिच्याएर गाउने बानी अलिकति हटाउनुहोस्।
हुन्छ।
तपाईँलाई शुभकामना छ, योभन्दा अगाडिको राउन्डमा पनि तपाईँ अगाडि बढोस् भन्न चाहन्छु।
स्वर्णिम सुन्दर सपना बोकेर, नेपाली धुनलाई मनमा लिएर, गाउँ सहर बस्ती बस्तीबाट
सङ्गीतकारहरू पनि हुन्छ, उहाँहरूलाई तपाईँले के गरिदियो भने तपाईँ यो गायक क्षेत्रमा लाग्नुहुन्छ, के आशा गर्नुहुन्छ उहाँबाट?
उहाँले त मलाई धेरैभन्दा धेरै सहयोग गर्दै पार म माथि पुग्ने थिएँ होला, पुग्छु होला। अनि मैले अहिले मलाई कसैले पनि त्यति सहयोग गरेको छैन। यही नेपाल अपाङ्ग आश्रमले मलाई माथि सहयोग गर्नुभएको छ। अनि मलाई हजुरहरू म जस्तै हजुर गायकहरू हुनुहुन्छ भने मलाई सहयोग गरिदिनुहोस्, मलाई अझै माथि पुर्याइदिनुहोस् भन्न चाहन्छु।
दुःखहरू चोटहरू परेलीमै छोपिराख, खुसीहरू बगाउने त्यो आँसुलाई रोकिराख, हो त्यो आँसुलाई रोकिराख। दुःखहरू चोटहरू परेलीमै छोपिराख।
अहिलेसम्म जति पनि पार्टिसिपेटहरू आए सबैभन्दा राम्रो मिठो गीत गायो सपनाले, र अझै योभन्दा पनि राम्रो गाउनुपर्छ है। मबाट चाहिँ ओके छ।
ल, सपना बहिनीको एकदम राम्रो छ होइन, गाउँदाखेरि अलिकति खुलेर हुन्छ नि, आँखालाई नि यसो खोल्नु होइन, को अगाडि छ यताउता नि हेर्नु होइन, ठिकै छ, एकदम राम्रो छ।
जितको मजा बेग्लै छ यहाँ, यो हो स्वर सङ्ग्राम।
आजका लागि स्वर सङ्ग्रामको बुटवल अडिसन यति नै। अर्को हप्ता स्वर सङ्ग्राम हेर्न नभुल्नुहोला, किनभने अर्को हप्ताको स्वर सङ्ग्राममा हामी प्रस्तुत गर्दैछौँ धनगढी अडिसन।
त्यतिन्जेलसम्मको लागि इन्टायर टिम सहित म समृद्धि
र म सचित बिदा हुन चाहन्छौँ। नमस्ते,
शुभरात्रि।
गाउँ सहर बस्ती बस्तीबाट प्रतिभाको खोजीमा स्वर सङ्ग्राम, स्वर सङ्ग्राम, स्वर सङ्ग्राम, स्वर सङ्ग्राम।
Reaction Media presents
स्वर सङ्ग्राम।